र उहाँहरूको त्यो पवित्र आन्दोलनलाई कभर बनाएर एक थरी मान्छेहरूले जसले यो मुलुकमा हामीले दशौं वर्ष लडेर प्राप्त गरेको नयाँ संविधान रुचाउँदैन थिए, त्यो संविधान मार्फत संस्थागत भएर आएको व्यवस्था रुचाउँदैन थिए, अझ सारमा भन्नुभन्दा गणतन्त्र र संघीयता रुचाउँदैन थिए, ती मान्छेहरूले यति धेरै विध्वंस गरे। आज भन्ने हो भने आर्थिक रूपमा हाम्रो मुलुक धेरै पछाडि परिसकेको छ। आज मुलुकका राष्ट्रिय पुँजीपतिहरू र अन्तर्राष्ट्रिय पुँजीपतिहरू पनि नेपालमा बिस्तारै जसरी आशातीत भएर अगाडि बढ्दै थिए, ती मान्छेहरू अब हाम्रो भविष्य के हुन्छ भन्ने हिसाबले बडा चिन्तित हुने र राष्ट्रिय पुँजी अब दिनदिनै चाहिँ विदेशतिर पलायन हुने हो कि भन्ने खालको स्थिति पनि अहिले सिर्जना भइरहेको छ। भन्दाखेरि के हो भने आन्दोलन छोटो समयको बिचमा भयो, त्यसले ठुलो धनराशिको र जनशक्तिको क्षति पुर्यायो, तर उपलब्धि के भयो भन्ने हिसाबले हेर्ने उपलब्धि पनि फेरि हामीले खासै भएको देखिँदैन। प्रधानमन्त्री केपी ओली भएको ठाउँमा अहिले सुशीला कार्कीजी आउनु भएको छ। पुरानो मन्त्रीहरू पुरानो मन्त्रीहरू हटेका छन्, केही मन्त्रीहरू आउनु भएको छ। 84 सालमा गर्ने भनिएको आम निर्वाचनलाई 82 सालको फागुन 21 गते नै गर्ने भनिएको छ। त्योभन्दा तात्विक राजनीतिक हिसाबले तात्विक केही पनि परिवर्तन भएको छैन। अब चुनाव हुन्छ कि हुँदैन भन्ने हिसाबले कुराकानी गर्दाखेरि पहिलो कुरो के हो भने चुनावको निमित्त राजनीतिक दलहरूलाई र नागरिक समाजलाई विश्वस्त तुल्याउनुपर्छ। चुनाव निष्पक्ष हुन्छ, स्वतन्त्र ढङ्गले नागरिकहरूले निर्वाचनमा भाग लिन पाउँछन् र निर्वाचन शान्तिपूर्ण ढङ्गले हुन्छ भन्ने कुरा राज्यको संयन्त्रलाई पनि त्यो विश्वास हुनु पर्यो र नागरिक समाजलाई पनि, राजनीतिक दललाई पनि, र अहिलेको नयाँ सन्दर्भमा भन्नुपर्दाखेरि यो जेन–जी समुदायलाई पनि त्यो लाग्नुपर्छ। तर के हो भने अहिले यसो हेर्दाखेरि कस्तो देखिन्छ भने चुनावको विकल्प त छैन, किनभने संसद विघटन गरिसकेको छ, हामीसँग संसद छैन। संसद नभइसकेपछि तोकिएको समयभित्र निर्वाचन नगरिकन हुँदै हुँदैन। त्यसको निमित्त हामी जुनसुकै खालको परिस्थितिको पनि सामना गरेर राज्यलाई जुनसुकै तरिकाबाट हामीले सहयोग गर्नुपर्छ भने पनि सहयोग गरेर निर्वाचनमा जानुपर्छ भन्ने कुरामा त हामी नेकपा माओवादी केन्द्रको तर्फबाट भनिराखेकै छौँ। त्यसको विकल्प त हामीले देखेका छैनौँ। तर के भने मैले अघि भने जस्तै एउटा विश्वस्त खालको वातावरण चाहिँ सिर्जना हुन सकिरहेको छैन। पहिलो नम्बरमा के हो भने जेन–जी समुदायको बिचमा नै एकता छैन, उहाँहरूको आफ्नै एजेन्डामा स्पष्टता छैन। उहाँहरू के हुँदाखेरि निर्वाचनमा जाने र के नहुँदाखेरि निर्वाचनमा नजाने भन्ने खालको प्रष्टता छैन। अस्ति एकजना चाहिँ जेन–जीको नेताले भन्दै हुनुहुन्थ्यो, यहाँ कारवाही गर्नुपर्नेलाई अनुसन्धानमा लिइरहेको छैन, जसलाई कारवाही गर्नुपर्छ भनेर जेन–जी समुदायले चाहिँ माग उठाइरहेका छन्, उहाँहरूलाई अनुसन्धानमा ल्याउने कुरा पनि भएको छैन र चाहिँ कारवाहीको प्रक्रिया अगाडि पनि बढिरहेको छैन। 400 भन्दा बढी अझ पनि सयौंको सङ्ख्यामा खोसिएका, लुटिएका सुरक्षाकर्मीको हतियारहरू अहिले पनि लगभग 400को सङ्ख्यामा फिर्ता भएको छैन भन्ने छ। सयौंको सङ्ख्यामा कैदीबन्दीहरू जो त्यही आन्दोलनकै बिचमा भागेका थिए, रिहाई भएका थिए अथवा बाहिर निस्केका थिए, उनीहरूलाई नियन्त्रणमा लिन सकेको छैन र उनीहरू फर्किरहेका छैन। यो सर्वत्र खालको र तमाम प्रकारका जुन समस्याहरू छन्, यो समस्यालाई हल गर्नुपर्छ र यो समस्यालाई हल गरिसकेपछि हामी निर्वाचनमा जानुपर्छ। र त्यसको लागि चाहिँ हाम्रो दलको तर्फबाट यदि सरकारले आह्वान गरेमा, सरकारले सहयोगको अपेक्षा गरेमा हामी जुनसुकै तरिकाबाट पनि सहयोग गर्न तयार छौँ र निर्वाचनमा जानुको विकल्प छैन भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र फेरि अर्को एउटा कुरो के छ भने यहाँ अहिले भर्खरै नयाँ विषय वस्तु चाहिँ प्रस्तुत गर्नुभयो ऋषि धमलाजीले, सर्वपक्षीय गोलमेज सम्मेलन गर्नुपर्छ भन्नुभयो। मलाई के लाग्छ भने यदि सरकारले सर्वपक्षीय गोलमेज सम्मेलनको आह्वान गर्छ भने हाम्रो पार्टी पनि त्यो गोलमेज सम्मेलनमा उपस्थित हुने कुरा हुन्छ, सहभागी हुने कुरा हुन्छ। तर के हो भने के को निमित्त भन्ने कुरो स्पष्ट पार्नुपर्छ। के को निमित्त गोलमेज सम्मेलन गर्ने? यो शान्ति सुरक्षाको प्रबन्ध मिलाउनको निमित्त राजनीतिक दलहरूको तर्फबाट र नागरिक समाजबाट सहयोग लिनको निमित्त हो कि या निर्वाचनको निमित्त जुन खालका समस्याहरू देखिरहेका छन्। समस्याहरू भन्दाखेरि अहिले के हो त भन्दाखेरि अहिले जेन–जी समुदायले उठाएको एउटा महत्त्वपूर्ण र दूरगामी चाहिँ अब महत्त्व राख्ने एउटा माग के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनिराख्नु भएको छ। यो त हामीले विगतदेखि भन्दै आएका हौँ, 20 वर्ष पहिलादेखि हामीले उठाएको चाहिँ एजेन्डा हो त्यो, अहिले उहाँहरूले उठाइराख्नु भएको छ। त्यो कुरा ठिक हो। त्यो कुरो यदि लागू गर्नु थियो भने संसद विघटन गर्नुभन्दा पहिला यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था कसरी हुन्छ भनेर छलफल चलाउनु पर्थ्यो र त्यो संसदबाटै संवैधानिक हिसाबले रहेको समस्यालाई हल गरेर मात्रै संसद विघटनको कुरा गर्नु पर्थ्यो। उहाँले त्यहाँ विचार पुर्याउन सक्नु भएन या उहाँहरूको त्यो मागलाई ओझेलमा पार्नको निमित्त त्यो कसैले षड्यन्त्रपूर्वक ढङ्गले त्यो के अरे आन्दोलनको हाइजेक गर्यो भन्ने कुरा पनि चाहिँ अहिले आशंका गर्ने खालको स्थिति छ। त्यसैले म के भन्न चाहन्छु भने यदि गोलमेज सम्मेलनै गर्ने हो भने राजनीतिक सहमतिबाट संसदको पुनर्स्थापना गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निमित्त संवैधानिक व्यवस्था गरेर बरु तुरुन्तै संसद विघटन गर्ने एजेन्डाको सुनिश्चितता सहित त्यसरी चाहिँ यो गोलमेज सम्मेलनको आयोजना गर्ने हो भने त्यो राम्रो हुन्छ भन्ने कुरा राख्न चाहन्छु। र अहिले नेकपा एमाले निर्वाचनमा नजाने कुरो गरिरहेको छ। हुन त यहाँ अहिले हाम्रो कृष्ण भक्त पोखरेलज्यूले आफ्नो विषय राख्नुहुनेछ। उहाँहरू पनि लामो समयदेखि यो लोकतान्त्रिक आन्दोलनसँग जोडेर आएको एउटा राष्ट्रिय स्तरको ठुलो पार्टी, उहाँको पार्टीले गल्ती त गर्यो, किनभने सरकारमा जानको निमित्त कुनै पनि प्रकारको कसरत बाँकी राख्नु भएन। संसारमा कहीँ नभएको ठुला दल, दुई ठुला दलहरूको बिचमा गठबन्धन गरेर एउटा प्रचण्डको नेतृत्वमा सुशासनको अभियानको रूपमा भ्रष्टाचार विरुद्ध जुन खालका कामहरू भइरहेका थिए त्यसबाट आतङ्कित भएर, त्रसित भएर अब प्रचण्ड सरकार अगाडि बढ्ने हो भने हामीले पनि बाँकी नराख्ने भयो या हामी पनि बाँकी नरहने भयौँ भन्ने लागेर उहाँहरूले त्यतिसम्म गर्नुभयो। त्यतिसम्म मात्रै गर्नु भएन, आफ्नो सत्ता टिकाउनको निमित्त उहाँहरूले जे पनि गर्नुभयो। यदि केपी ओली शर्मा नै यो अन्तिम अवस्थासम्म प्रधानमन्त्री हुनुहुन्न थियो भने त्यो सामाजिक सञ्जाल बन्द हुने कुरा पनि हुँदैन थियो। जेन–जी समुदायले आन्दोलन गर्नुपर्ने खालको स्थिति पनि सिर्जना हुँदैन थियो। र त्यतिका दर्जनौँ 76 जना, अहिले 76 जना भनिएको छ, कयौँ पछि पछि थपथाप पनि भयो कि हस्पिटलमा भएकाहरू 76 जना नागरिकहरूले ज्यान गुमाउनु पर्ने र खरबौँको धनको चाहिँ यहाँ क्षति हुने खालको पनि स्थिति हुँदैन थियो। त्यो भएको कारणले अब गल्ती त उहाँहरूले गर्नुभयो, त्यो गल्तीको कारणले अहिले जनताको बिचमा जान सक्ने स्थिति त अलि छैन नै, अलि गाह्रो नै भएको छ उहाँहरूलाई। तर के भने निर्वाचनमा उहाँहरू नै जानुपर्छ। र म थोरै नेपाली काङ्ग्रेसको बारेमा पनि के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसले पनि केपी ओली शर्माले ब्ल्याकमेलिङ गर्यो भन्दैमा उहाँहरू सरकारमा जानुभयो। सरकारमा जानु हुँदैन थियो त्यतिखेर, उहाँले ब्ल्याकमेलिङ गर्नुभयो केपी ओली शर्माले। यदि प्रचण्डको नेतृत्वको सरकारलाई यथावत कायम राख्ने हो भने आर्जु देउपा पनि थुनिने भयो र अरू अरू नेताहरू पनि थुनिने भयो। त्यसकारण उहाँहरूलाई थुन्न दिने हो कि मेरो नेतृत्वको सरकारलाई समर्थन गर्ने हो भनेर उहाँहरूले त्यो ब्ल्याकमेलिङ गर्नुभयो र त्यो ब्ल्याकमेलिङको कारणले गर्दा उहाँहरू चाहिँ सरकारमा जानुभयो। र जब 23 गते 19 जना नागरिकहरूले, अझ भन्ने भने स्कुलबाट क्याम्पसबाट फर्किँदै आउँदै गरेका विद्यार्थीहरूको ज्यान गइसकेपछि उहाँहरूले सरकारलाई दिएको समर्थन मात्रै फिर्ता गर्नुभएको भए शेरबहादुर देउबाजीको भोलिपल्ट 26 गते त्यो हालत हुँदैन थियो। उहाँहरूले यो आन्दोलनमा मारिएका, लुटिएका र क्षतिग्रस्त तुल्याएको चाहिँ यो नेपालको अवस्थाको चाहिँ भनौँ न उहाँहरू जिम्मेवार हुनु पर्दैन थियो, भागीदार हुनु पर्दैन थियो। यदि अघिल्लो दिन मात्रै उहाँहरूले समर्थन फिर्ता दिनुभएको भए, फिर्ता लिनुभएको भए सायद भोलिपल्ट अथवा त्यही दिन राति शेरबहादुर देउबाको नेतृत्वमा ठुलो दलको हैसियतले सरकार बन्ने खालको स्थिति हुन्थ्यो र 24 गते यति धेरै धनजनको क्षति हुने खालको स्थिति सिर्जना हुँदैन थियो। त्यसकारणले विगतमा जे जे भए, जुन जुन राजनीतिक दलहरूले कमजोरी गरे, बुद्धि पुर्याउनु भएन, दलगत हिसाबले, व्यक्तिगत हिसाबले, समूहगत हिसाबले कसरी फाइदा लिन सकिन्छ, राज्यको दोहन गर्न सकिन्छ भन्ने कुरामा मात्रै केन्द्रित हुने खालको कामहरू उहाँहरूले गर्नुभयो। धेर थोर त प्रायः सबै राजनीतिक दलहरूबाट कमजोरी भएकै छन्, खास गरिकन उहाँहरू ठुलो दलको तर्फबाट त्यति धेरै कमजोरी गर्नुभयो। त्यो कमजोरीप्रति क्षमा याचना गर्दै यो मुलुकलाई निकास दिने, यही मुलुकमा बसेर पनि हाम्रो भविष्य छ भन्ने खालको आम नेपाली जनतालाई प्रत्याभूत दिलाउने हिसाबले सबै राजनीतिक दलहरूले सोच्नुपर्छ। र जेन–जी समुदायका साथीहरू पनि म के भन्न चाहन्छु भने तपाईँहरू व्यक्तिपछि म पनि जेन–जी त के भने एक हिसाबले त सबै नै हो, यो उमेर समूहको हिसाबले हेर्दाखेरि त जो कोही पनि चाहिँ जेन–जी भन्न त पाउने कुरा भयो, तर त्यतिखेरको आन्दोलनको स्टेक होल्डर को हो, जो हो उहाँले मात्रै दाबी गर्नु पर्यो र दाबी गर्नेले नेतृत्व पनि गर्न सक्नु पर्यो र आफ्नो एजेन्डाको पक्षमा लड्न पनि सक्नु पर्यो। होइन भने जेन–जीको नाममा यो अन्यलता सिर्जना गर्ने कामबाट चाहिँ जेन–जी साथीहरू पनि मुक्त हुनु पर्यो भन्ने कुरा पनि राख्दै मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु।